हामी धेरैजसो व्यक्तिहरूले प्रत्येक दिन अथवा दिनौँ इन्टरनेट चलाइरहेका हुन्छौँ अथवा डाटा वा वाइफाईको प्रयोग गरेर हामीले इन्टरनेट चलाइरहेका हुन्छौँ। तर हामीले प्रयोग गर्ने डाटा अनलिमिटेड नभएर अहिलेको कन्टेक्स्टमा नेपालमा लिमिटेड तरिकाको रहेको छ साथीहरू। अर्थात् हामीले डाटा किन्नका लागि खर्चिलो र अलि बढी महँगो पर्ने हुन्छ। तर हामीले यसरी किनेको डाटालाई कसरी बढी लामो समयसम्म टिकाउ गर्ने अथवा लामो समयसम्म त्यसलाई चलाउने, कसरी कम डाटामै धेरै चिजहरू धेरै समयसम्म चलाउन सकिन्छ, ती सम्पूर्ण कुराहरू हामीले जान्न जरुरी छ। नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यसै टपिकसँग सम्बन्धित रहेर तपाईँहरूले लिएको मोबाइल डाटालाई कसरी लङ ड्युरेसनसम्म रन गर्न सकिन्छ वा कम डाटाबाट नै धेरै समयसम्म मोबाइलमा इन्टरनेट प्रयोग गर्न सकिन्छ र कसरी डाटालाई बचाउन सकिन्छ, सोही विषयलाई केन्द्रबिन्दु बनाएर सम्पूर्ण जानकारीहरू तपाईँलाई म दिनेछु। साथै यो माध्यमबाट तपाईँले आफ्नो मोबाइलको ब्याट्री कन्ज्युमलाई पनि कम गर्न सक्नुहुन्छ। यदि तपाईँको ब्याट्री लामो समय पहिला चल्थ्यो तर अहिले चलिरहेको छैन वा विविध कारणले तपाईँको ब्याट्रीको ब्याकअप कम भइसकेको छ भने यो अवस्थामा हामीले यी सेटिङहरूबाट पनि ब्याट्रीको ब्याकअपलाई केही हदसम्म बढाउन सक्दछौँ। अब के कसरी अथवा कुन सेटिङबाट हामीले डाटालाई बचाउन सक्छौँ अथवा कम डाटाबाट धेरै समय चलाउन सक्दछौँ र ब्याट्री पनि हामीले ब्याट्रीको ब्याकअपलाई पनि बढाउन सक्दछौँ। लागौँ सम्पूर्ण जानकारीहरू मोबाइल स्क्रिनबाट। साथीहरू, मोबाइल स्क्रिनमा जानुभन्दा पहिले कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। हस्त लागौँ मोबाइल स्क्रिनतर्फ। मैले यहाँ तपाईँहरूलाई दुईवटा मोबाइलहरू अर्थात् एउटा नयाँ भर्जनको मोबाइल र एउटा पुरानो एन्ड्रोइड दुईटा मोबाइलहरूको कसरी डाटालाई बढी समयसम्म टिकाउने अथवा कम डाटा खाने कसरी बनाउन सकिन्छ भन्ने विषयलाई अगाडि बढाइरहेको छु। यो मैले एउटा मोबाइल लिएँ जुन नयाँ एन्ड्रोइड 11 हो। अब यसमा मैले केही सेटिङहरू यस्ता छन् जसबाट हामीले लिएको डाटालाई धेरै प्रतिशतसम्म बचाउन सक्छौँ। अर्थात् हाम्रो यदि कुनै भिडियो हेर्दा अथवा अन्य कुनै पनि कामहरू गरिरहँदाखेरि डाटाहरू कम चलिरहेको छ भने त्यो अवस्थामा हामीले यो सेटिङ गर्न सक्छौँ र आफ्नो डाटालाई बचाउन सक्छौँ, लामो समयसम्म टिकाउन सक्दछौँ। जसका लागि हामीले सेटिङ अप्सनमा जानुहोला। सर्वप्रथम सेटिङमा गइसकेपछि यहाँ एउटा कनेक्सन भन्ने अप्सन देखाउनेछ। कनेक्सनमा जानुहोस्। कनेक्सनमा जाँदा बित्तिकै यहाँ डाटा युजेज भनिएको छ। डाटा युजेजमा जानुहोस्। डाटा युजेजमा यहाँ विभिन्न कुराहरू रहेका छन्। मोबाइल डाटा अन रहेको छ। यहाँ अन्य मोबाइल डाटा ओन्ली एप भन्ने एउटा अप्सन रहेको छ। एउटा माथि टपमा रहेको छ पहिलो टपको अप्सन यहाँ डाटा सेभर, यसमा गएर पहिलो नम्बरमा यसलाई अन गरिदिनुहोस्। यसलाई अन गर्दा बित्तिकै हाम्रो लगभग 40% डाटा यसको माध्यमबाट बचत हुनेछ अथवा कम खाने, किनभने ब्याकग्राउन्डमा चलिरहेका जति पनि एप्सहरू छन् ती एप्सहरूले हाम्रो डाटा युज गरिरहेका हुन्छन्। तर हामीले डाटा सेभरलाई अन गर्दा ब्याकग्राउन्डमा जति पनि हाम्रा एप्सहरू चलेका छन्, प्ले स्टोर, अन्य विभिन्न वेबसाइटहरू, त्यसै गरी विभिन्न एपहरू, मेसेन्जर, वाट्सएप, फेसबुक, इमो, जति पनि हामीले युज गरिरहेका छौँ एपहरू, जति धेरै एपहरू युज गरेका छौँ त्यति धेरै हाम्रो डाटा कन्ज्युम भइरहेको हुन्छ साथीहरू। त्यसैले यो अवस्थामा हामीले सजिलैसँग डाटा सेभरलाई अन गरेर डाटालाई बचाउन सक्छौँ। र अर्को अप्सन यहाँ तल allow to use data while data saver is on, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो मोबाइलमा भएका सम्पूर्ण एप्लिकेसनहरूको यहाँ लिस्ट यसरी देखाउनेछ साथीहरू। देखाइसकेपछि यी सबै अफ रहेका छन्। हामीले डाटा सेभर अन भएको अवस्थामा यी सम्पूर्णले जति पनि डाटाहरू खपत गरिरहेको हुन्थ्यो त्यो डाटाहरू अब बच्नेछ। र यहाँ गुगल प्ले सर्भिस यो अनिवार्य रहेको छ, त्यसैले अटोमेटिक मैले अन गरिदिएको छ। यदि आवश्यक छैन भने तपाईँ यसलाई पनि अफ गर्न सक्नुहुन्छ। मैले अन गरेँ। त्यसै गरेर ग्रुप सेयरिङ यो आवश्यक छैन भने मैले यसलाई अफ गरिदिएको छु साथीहरू। यसले पनि डाटा हाम्रो कन्ज्युम गरिरहेको हुन्छ। त्यसै गरी अब यहाँ तल धेरै एप्सहरू छन् साथीहरू, देख्न सक्नुहुन्छ। सामसुङ एकाउन्ट, कहिलेकाहीँ हाम्रो मोबाइल चलिरहँदा सामसुङ अथवा जुन कम्पनीको हामीले युज गरिरहेका छौँ त्यो एकाउन्टसँग लिङ्क भइरहेको हुन्छ साथीहरू। लिङ्क हुँदाखेरि यसलाई हामीले अफ गर्दा केही समस्या आयो भने यसलाई अन गरिदिनु, नत्र यसलाई पनि अफ गर्न सकिन्छ। साथै सामसुङ पुस सर्भिस केही दुई चारवटा मात्रै हामीले यहाँ अन पाउँछौँ, त्यो पनि आवश्यकता अनुसार हामीले यहाँ बन्द गर्न सक्दछौँ, होइन भने अरू सम्पूर्ण कुराहरू यहाँ अफ भइसकेका छन्। यो त भयो पहिलो सेटिङ साथीहरू। पहिलो सेटिङ हामीले गरिसकेका छौँ। यदि तपाईँले मोबाइलमा डाटा युज गर्नुहुन्छ भने त्यो अवस्थामा यो सेटिङले काम गर्नेछ। र साथै एउटा अर्को सेटिङ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। माथिबाट स्वाइप डाउन गर्नुहोस्, यहाँ एउटा अप्सन देखाउनेछ ultra data saving. Ultra data saving यदि तपाईँहरूको मोबाइलमा यो अप्सन दिएको छ भने यसलाई गर्नुहोला। अल्ट्रा डाटा सेभिङलाई पनि यसमा क्लिक गरिदिनुहोस्। क्लिक गर्दा बित्तिकै यसरी इनेबल गरिदिनु होला साथीहरू, इनेबल गरिदिनुहोस्। अब यो ultra data saving mode enable भइसक्यो। यो त भयो एउटा सामान्य प्रक्रिया जसबाट हामीले डाटाहरूलाई बचाउन सक्दछौँ, धेरै हदसम्म बचाउन सक्दछौँ। त्यसै गरी अन्य सेटिङ साथीहरू, हाम्रो यदि माथिबाट स्वाइप डाउन गर्नुहोस्, यदि हाम्रो लोकेसन अन छ, लोकेसन अन भएको अवस्थामा लोकेसनले पनि हाम्रो डाटा धेरै मात्रामा कन्ज्युम गरिरहेको हुन्छ, लिइरहेको हुन्छ। त्यसैले लोकेसन अन छ भने लोकेसनलाई अफ गरिदिनुहोस्। यसले गर्दा तपाईँको ब्याट्रीको पर्फर्मेन्सलाई पनि बढाउनेछ। ब्याट्री तपाईँको कम चल्ने अवस्था छ भने त्यो अवस्थामा पनि यसले ब्याट्रीलाई पनि टिकाउनको लागि सहयोग गर्दछ। अर्को एउटा अप्सन साथीहरू, तपाईँ सर्वप्रथम यहाँ तपाईँको एकाउन्ट एन्ड ब्याकअपमा जानुहोस्। एकाउन्ट एन्ड ब्याकअपमा गएपछि यहाँ म्यानेज एकाउन्ट भन्ने अप्सन रहनेछ। यहाँ हाम्रो सम्पूर्ण जति पनि लगइन गरेका चिजहरू छन्, आइडीहरू, फेसबुकहरू, सम्पूर्ण कुराहरू देखाइरहेको हुनेछ। र यसको अन्तिममा गइसकेपछि यहाँ अटो सिङ्क डाटा भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। तपाईँको अटो सिङ्क डाटा सर्च गर्नुहोला माथि सेटिङमा गएर, यदि यो ठाउँमा देखाइरहेको छैन भने त्यो अवस्थामा तपाईँले अटो सिङ्क डाटाले हाम्रो यसमा भएका यी विभिन्न एप्लिकेसनमा भएका डाटाहरूलाई अटोमेटिक रूपमा हाम्रो जिमेलमा अथवा जिमेल आइडीमा सिङ्क गरिरहेको हुन्छ, हाम्रो सारिरहेको हुन्छ अथवा कपी गरिरहेको हुन्छ, जसले गर्दा हाम्रो धेरै मात्रामा डाटाहरू चाहिँ सकिने अथवा छिटो सकिने समस्या रहेको हुन्छ। जसले गर्दा अटो सिङ्क डाटा अन छ भने यसलाई अफ गरिदिनु होला साथीहरू। अर्को एउटा महत्त्वपूर्ण कुरा जसले हाम्रो डाटालाई धेरै नै मात्रामा कन्ज्युम गरिरहेको हुन्छ, सकिरहेको हुन्छ, जसका लागि हामी सबैभन्दा पहिला प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा यो सेटिङ हुन्छ। प्ले स्टोरमा आफ्नो साइडमा जिमेल देखाइरहेको होला, यसमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ सेटिङ भन्ने अप्सन आउनेछ, सेटिङमा जानुहोस्, यहाँ जनरलमा जानुहोस्। जनरलमा गइसकेपछि तपाईँ आफ्नो यहाँ अटो अपडेट एप्स भन्ने एउटा अप्सन देखाउनेछ, यहाँ जानुहोस्। यहाँ ओभर एनी नेटवर्कमा यदि टिक लागेको छ भने तपाईँले यसलाई तुरुन्तै ओभर वाइफाई ओन्ली वा don't auto update एप्समा क्लिक गरिदिनु होला। यसले गर्दा तपाईँको डाटालाई धेरै मात्रामा कन्ज्युम गर्छ। यदि अपडेट आइरहेको छ भने तपाईँले माथिल्लो अप्सनमा टिक लगाउनु भएको छ ओभर एनी नेटवर्कमा भने यो अवस्थामा अटोमेटिक रूपमा तपाईँको डाटाबाट हाम्रो एप्सहरू अपडेट भइरहेको हुन्छ, जसले गर्दा धेरै मात्रामा यसले चाहिँ डाटा कन्ज्युम गरिरहेको हुन्छ। मैले यहाँ ओभर वाइफाई ओन्ली राखेँ, वाइफाईमा भएपछि मात्रै यो अपडेट हुन्छ, नत्र भने हाम्रो डाटाबाट हुँदैन। त्यस्तै अर्को अपडेट यहाँ अटो प्ले भिडियोज भन्ने अप्सन रहेको छ, जसमा यदि तपाईँ हामीले auto play videos at any टाइममा राख्नुभएको छ भने त्यो अवस्थामा हाम्रो जति पनि भिडियोहरू आइरहेका हुन्छन् प्ले स्टोर खोल्दाखेरि ती सबै भिडियोहरू प्ले भइरहेका हुन्छन्, जसले गर्दा हाम्रो धेरै मात्रामा डाटा कन्ज्युम गर्छ अथवा डाटा चाहिँ टिकाउ हुँदैन। जसले गर्दा हामीले यसलाई don't auto play भिडियोजमा क्लिक गरिदिनुहोस्। यसले गर्दा हाम्रो ब्याट्रीको पर्फर्मेन्सलाई पनि बढाउने काम गर्दछ साथीहरू। र यदि वाइफाई छ भने त्यो अवस्थामा auto play videos over wifi only पनि राख्न सक्नुहुन्छ। यदि तपाईँसँग पुरानो मोडलको मोबाइल छ भने जसको सेटिङमा जानुहोला। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ तपाईँ डाटा युजेज भन्ने एउटा अप्सन देखिनेछ, डाटा युजेजमा जानुहोला। डाटा युजेजमा गइसकेपछि यहाँ एउटा यस्तो किसिमको इन्टरफेस देखिन्छ। तपाईँ देख्नुहुन्छ data usage, mobile data on off र तल विभिन्न एप्सहरू देखाइरहेको छ। यदि तपाईँहरूलाई कुनै एप्सको डाटालाई मात्रै अफ गर्नु छ भने यहाँ डाटालाई क्लिक गर्नुहोस् र तल रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा भन्ने अप्सन देखाइरहेको छ। यहाँ रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्दा यसले पर्मिसन माग्नेछ, यसलाई ओके गरिदिनुहोस्। अब यसरी हामीले पर्सनल रूपमा एउटा कुनै पनि एपको डाटालाई अफ गर्न सक्छौँ। तर यदि यस यहाँ देख्न सक्नुहुन्छ तपाईँको 3 MB 3 MB 3 1 यसरी ब्याकग्राउन्ड डाटा युज गरिरहेको छ। यदि यहाँ युज भएका सम्पूर्ण एप्लिकेसनहरूमा एकैपटक तपाईँले डाटा अफ गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा माथि थ्री डटमा जानुहोस्। डाटा युजेसमा गइसकेपछि यहाँ रेस्ट्रिक्ट ब्याकग्राउन्ड डाटा भन्ने अप्सन दिएको छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। यहाँ लोडिङ भइरहेको छ। अब माथि हामीले यदि मोबाइललाई यसरी स्वाइप डाउन गरेर हेऱ्यौँ भने यहाँ ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड भनेर देखाइएको हुनेछ। यहाँ के हो भन्दा तपाईँको ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड भइसकेको छ। अब तपाईँले ब्याकग्राउन्डमा कुनै पनि डाटा युज गर्ने छैन, तपाईँको मोबाइलले सब सेभ हुनेछ, डाटा सेभ हुनेछ। पुरानो मोबाइलहरूमा अथवा पुरानो मोडलका मोबाइलहरूमा तपाईँले यसरी यो सेटिङद्वारा गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले मोबाइल डाटालाई बचाउनका लागि अथवा लामो समयसम्म कन्ज्युम गरी चलाउनका लागि विभिन्न टिप्सहरू तपाईँलाई दिएँ। ती सम्पूर्ण सेटिङहरू गरेर तपाईँहरूले आफ्नो मोबाइल डाटालाई, लिमिटेड मोबाइल डाटालाई लामो समयसम्म रन गर्न सक्नुहुन्छ अथवा डाटालाई बचाउन सक्नुहुन्छ। साथै ब्याट्रीको युजेजलाई पनि त्यसले कम गर्ने हुनाले ब्याट्रीको ब्याकअपलाई पनि केही हदसम्म बढाउन सक्नुहुन्छ। हवस् त साथीहरू, जाँदा जाँदै यदि च्यानललाई अझै पनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। हवस् त, अर्को भिडियोमा छिट्टै नै भेट हुनेछ। धन्यवाद।